यतिखेर हाम्रो बिचमा आशिष गजुरेल हुनुहुन्छ, पूर्वाधार तथा यातायात विज्ञ। आशिषजी,
हजुर नमस्कार।
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हस् नमस्कार।
अब यसपटक पनि बाढी पहिरो आयो, जनधनको क्षति भयो 3 दिने झरीले। अब तपाईँले पूर्वाधारको कुरा गर्दा, यातायातको कुरा गर्दाखेरि राज्य संयन्त्रले गरेको काम, जनताको सचेतना र अबको दायित्व र जिम्मेवारीको बारेमा बताउनुहोस् न।
अब पोहोर पनि यस्तै ठुलो विपद आइपरेको थियो, यसपालि पनि विपद आयो। अब 53 जना भन्दा बढी व्यक्तिको चाहिँ मृत्यु भएको भन्ने खबर आइसकेको छ। अब यसो हेर्दाखेरि अब धेरै ठाउँ यो पहिरो जाने चाहिँ समस्या छ, बाढीले पनि चाहिँ एउटा विपद ल्याएको चाहिँ समस्या छ। अब यसपालि चाहिँ राज्यले राम्रोसँगले बेलैमा यो मौसम सम्बन्धी सूचना दिन सकेको हो। त्यो हुनाले मानिसहरू पनि एउटा अलिकति चेतनामूलक भएर सुरक्षितसँग रहने एउटा बाटो भयो। एउटा राम्रोसँगले चाहिँ सूचना दिइयो, काम गरियो, त्यसले गर्दाखेरि क्षति चाहिँ कम भयो। तर अब हरेक वर्ष यसरी हामीले क्षति भइरहँदाखेरि अब यो जनचेतनाको कार्यक्रमले, यो तयारीले हामीले जति हुने क्षति त्यसलाई त कम गर्न सक्छौँ। तर अब हामीले चाहिँ आगामी दिनमा चाहिँ यसलाई न्यूनीकरण गर्ने उपायहरू चाहिँ पूर्वाधारबाटै हेर्नुपर्ने चाहिँ समय आएको छ। जस्तै अहिले पनि हाम्रो पूर्वाधारहरू हेर्नुहोस्, यो दसैँको माहौल छ, यसमा मान्छेलाई यात्रा गर्नु परेको छ। अब यो अस्ति तुइन खोलामै तपाईँको पहिरो जाँदाखेरि चाहिँ मान्छेहरू चाहिँ 50 घन्टा सडकमा अलपत्र परेर बस्नु परेको पनि अवस्था छ। त्यसले गर्दाखेरि मान्छेले दुःख पाइराखेको अवस्था पनि हो यसले गर्दा। त्यही भएर अब हामीले खालि यस्ता खालका विपद आउँदाखेरि आजको दिनमा चाहिँ यात्रा बन्द गरिदिउँ, बिदा दियौँ, तर भोलिको दिन जाँदै गर्दाखेरि हामीले जनतालाई अझ बचाउनको लागि चाहिँ हामीले हाम्रो पूर्वाधारलाई चाहिँ एकदमै यस्ता विपदसँग जुझ्न सक्ने, यस्तो विपदमा पनि रहिरहन सक्ने, चलिरहन सक्ने त्यस्तो पूर्वाधार बनाउनको लागि चाहिँ हामीले ठुलो लगानी गर्नुपर्ने चाहिँ एउटा परिवेश चाहिँ हामीले चाहिँ देखिराखेका चाहिँ छौँ।
होइन, तपाईँले देखिराख्नु भएको छ, तर पनि त हामीले पूर्वाधारमा राम्रो संरचना बनाउन सकेनौँ नि त,
हो, त्यो एकदम सही हो।
त्यसमा हामी चुकिरहेको छौँ नि।
जस्तै तपाईँले देख्नुहुन्छ नि सडक हेर्नुहोस्, अहिले काठमाडौँकै कुरा गरौँ, अझ गाउँको त पहाडी जिल्लाको त कुरै छोडिदिउँ, अहिले काठमाडौँ छिर्ने तपाईँले हेर्नुहोस्, नारायणघाट मुङ्लिन होस् अथवा पृथ्वी राजमार्ग होस्, यता हेटौँडा दक्षिणकाली मार्ग होस्, बिपी राजमार्ग होस्, सबैतिर क्षति भएकै छ होइन। अझ झन् नारायणघाट मुङ्लिङमा त सडकमा त यति धेरै पहिरो जान्छ, गइ नै राखेको छ। त्यो चाहिँ डोजरले चाहिँ हिलो पन्च्याउँदै गाडी चलाइराखेको छ, त्यो भनेको त जोखिमकै यात्रा हो होइन। बिपी राजमार्ग पनि पोहोर पनि बगायो, फेरि अलिअलि टालटुले हिसाबले बनाइयो, फेरि यसपालि पनि बगाइसकेको छ। अब हेटौँडा दक्षिणकाली सडक पनि बनाइएको छ, तैपनि पहिरो जाने त भइ नै राखेको छ। त्यही भएर यो सडक बनाउनु भनेको पनि खालि ट्र्याक खोलेर पिच गर्नु मात्र होइन भन्ने प्राविधिक।